काठमाडौँ, भक्तपुर र पाटनबाट पाल्पामा बसाई सराई गरी आएका नेवार समुदायले पुस्तौंदेखि यो संस्कारलाई निरन्तरता दिँदै आएका छन्। तानसेन स्थित महाचैत्य विहार टक्सार र आनन्द विहारमा शाक्य वज्राचार्य तथा बुद्धाचार्य समुदायले यो विशेष विधिपूर्वक नेवारी संस्कार पञ्चदान मनाएका छन्। यस संस्कारमा धान, चामल, गेडागुडी, फलफूल, गुलियो सक्खर लगायतका सामग्री दान गर्ने परम्परा छ। पञ्चदानका दिन बिहानै विहार तथा गुम्बामा पुगेर भन्ते गुरुबाट बुद्धका उपदेश तथा सन्देश श्रवण गर्ने, पूजा गर्ने र नेवारी परम्परा अनुसार दान दिने गरिन्छ। पञ्चदान गुठी पाल्पाका अध्यक्ष मंगल प्रसाद वज्राचार्यका अनुसार विक्रम सम्वत 1986 सालदेखि पाल्पामा यो संस्कार निरन्तर मनाइँदै आइएको छ।
यो पञ्चदान 1986 सालदेखि यो पञ्चदान सुरु भएको हो। अहिलेसम्म हामीले निरन्तर चलाइराखेको छु।
पूजा, खानेकुरा, पेय पदार्थ, औषधि तथा दैनिक प्रयोजनका सामग्री गरी 5 प्रकारका वस्तु भिक्षु जीवन पूरा गरी गृहस्थ जीवनमा प्रवेश गर्ने शाक्य तथा वज्राचार्य समुदायका व्यक्तिलाई प्रदान गर्ने परम्परालाई पञ्चदान भनिन्छ। बुद्धले ज्ञान प्राप्तिका लागि गृहत्याग गरेपछि भिक्षा ग्रहण गरेको प्रसङ्गसँग पनि यसको सम्बन्ध रहेको धार्मिक विश्वास छ। पञ्चदानले दान, करुणा, सामाजिक सद्भाव र सहयोगको भावना बढाउने विश्वास गरिन्छ। त्यसैले यो पर्व धार्मिक अनुष्ठानमा मात्र सीमित नभई पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको नेवारी संस्कृति र पहिचान संरक्षणको माध्यम समेत बनेको छ।
पाँचवटा चिज हुनुपर्छ, छवटा चिज, जस्तै चामल भयो, धान भयो, अनि गेडागुडी, अनि फलफुल, अनि नुन, अनि रोटी। यसरी छवटा त हुनैपर्छ यो दानमा। अनि अर्को स्वेच्छाले अनि पैसाहरू स्वेच्छाले दान गर्छ।
यो पहिला चाहिँ नेवारी कल्चर, विशेष गरेर यो चाहिँ शाक्य वज्राचार्यहरूको चाहिँ यो संस्कृति हो। यो चाहिँ अब भन्दाखेरि यो सत्ययुगदेखि नै आएको भन्ने हाम्रो चाहिँ मान्यता छ।
नेवारी कला, संस्कार र संस्कृतिको संरक्षणका लागि तानसेन नगरपालिकाले पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गर्दै आएको वडा नम्बर 3 का अध्यक्ष बाबुरत्न शाक्य बताउनुहुन्छ। सङ्घीय राजधानी काठमाडौँपछि नेवारी संस्कृतिको संरक्षणमा पाल्पा अग्रस्थानमा रहेको स्थानीयको भनाइ छ। पुर्खौंदेखि चलिआएको पञ्चदानको निरन्तरताले पाल्पामा नेवारी समुदायको धार्मिक आस्था मात्र होइन, मौलिक कला, संस्कार र सांस्कृतिक पहिचान समेत जीवन्त राखेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।